सम्पूर्णमा म चाहिँ रमेश बोहरा, हाम्रो यस युट्युब च्यानलबाट आज चाहिँ टमाटरको काटछाँट बारे सानो भिडियो लिएर उपस्थित भइसकेको छु। हेरेर साथ दिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर जोडिनुहोला। आज चाहिँ टमाटरको काटछाँटतिर लागिरहेका छौँ। हाम्रो चाहिँ पहिलो काटछाँट चाहिँ भइसकेको छ। टमाटर पनि यत्तिको भइसकेका छन् है। अब चाहिँ हामीले काटछाँट र मुनाहरू फाल्ने रहेको छ। र यस्तोमा ग्यापमा चाहिँ तपाईँहरूले यो मुना देख्नुभएको होला। यो मुना यसलाई चाहिँ यसतिर चिमाटेर फाल्नुपर्छ। यसले चाहिँ यो चाहिँ चोराङ्गा भनिन्छ हामीले, अनि यो चोराङ्गालाई चाहिँ काटेर फालिन्छ। र यहाँ पनि रहेको छ, यसलाई पनि निकालेर फालिदिन्छौँ। र काटछाँटबारे अब भिडियो सुरु गरौँ। हामीले चाहिँ पहिला सुरुमा कतिको हौ छ, अब यो गुलिली यो र यो राख्नुपर्छ र माथि गएर कति ग्यापमा राख्ने भन्ने कुरो हुन्छ। र मैले यसलाई काटिदिएँ, धेरै पुऱ्याएको छ, यसलाई काटिनँ मैले, यसलाई काटेँ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ एउटै चाहिँ गरेको छु, बाँधेर माथि लगेको छु। यसलाई पनि निकालिदिन्छु म। हाम्रो चाहिँ यसमा चाहिँ काटछाँट एकदम जरुरी छ। काटछाँट भएन भनेपछि हाम्रो टमाटर भने मात्रामा उत्पादन दिन सक्दैन। र यसलाई पनि काटिदिन्छु म। र हाम्रो यता पनि रहेको छ, यसलाई चाहिँ मैले लगाएको छैन, यसलाई चाहिँ यहाँबाट काट्दै हुन्छ। हामीले काट्दाखेरि ध्यान दिनुपर्ने कुरा, हामीले चाहिँ यहाँबाट काट्नुपर्छ है। यहाँबाट यो चाहिँ यति चाहिँ कुहेर अथवा गरेर जान्छ। हामीले जसले पनि काट्न सकिन्छ, पत्ताले, ब्लेड, तपाईँसँग जुनसुकै औजार भए पनि हामीले यसलाई काटछाँट गर्न सकिन्छ। र यसलाई पनि निकालिदिन्छु म, यसलाई पनि काटिदिएँ म, यसलाई निकालिदिन्छु। हामीले धेरै पात पनि काट्न जरुरी छैन, ताकि यो पातले चाहिँ खाना बनाउँछ। फललाई कति मात्रामा चाहिन्छ त्यति मात्रामा खाना बनाएर बनाउँछ। त्यही भएर रोग लागेको पात चाहिँ काटिहाल्नुपर्छ। हाम्रो यहाँ चाहिँ देखिरहेको छु, यो चाहिँ बढेर ठुलो भइसक्यो यो चाहिँ है। यसलाई पनि मैले निकालिदिएँ। यसलाई चाहिँ अलि माथि नै देखिबाट काटिदिउँ। ल ठिक छ। यसलाई पनि काटेँ। यो पनि अब बुढो भइसक्यो पात, यसलाई पनि काटिदिन पर्यो। यो पात चाहिँ सुरक्षित जग्गामा लगेर फाल्छौँ। देखिराख्नु भएको छ एलोभेराको काटछाँट। हाम्रो फुल पनि खेलिरहेको छ। यसलाई पनि काटौँ, यसलाई पनि तिर काटौँ। त्यस पछाडि यसमा भएको बिचको भाग पनि चुँडेर फाल्नुपर्छ है। यस्तो यसले चाहिँ खासै उत्पादन दिँदैन, हुन त हुन्छ तर भने मात्रमा उत्पादन दिँदैन। यसले चाहिँ यसलाई खाना बनाउनु पर्छ। यसको चाहिँ म निकालिदिएँ है। अनि त्यस पछाडि यहाँ गएर यसको पनि काटिदिन्छु म। यो छ, यसले खाना बनाउँछ, यसको चाहिँ आवश्यकता देख्दिनँ म, यसलाई पनि काटिदिएँ। र भिडियो यति नै आजलाई। र कुनै पनि जानकारी चाहिएमा मेसेज गर्नुहोला, म चाहिँ तपाईँलाई मेसेजबाट म भिडियो चाहिँ बनाउने छु। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।